श्री साईनाथ। रामायणमा समानता र सुन्दरता, भारतीय संस्कृति तथा आध्यात्मिकता विषय ग्रीष्मकालीन सत्रमा भगवान श्री सत्य साई बाबाले 17 मे 2002 का दिन दिनुभएको दिव्य सम्भाषण। छ समस्त सृष्टि ईश्वरको अधीन, ईश्वर चाहिँ सत्यको अधीन। त्यही सत्य छ अधीन पुण्य पुरुषको, पुण्य पुरुष हुन्छन् देवता भन्दा पनि महान। प्रेम स्वरूपहरू, आजको समाजलाई रामायणको नितान्त आवश्यकता छ। आजका केटाकेटीहरूमा आमा बाबुप्रति आदर भाव छैन, न त बाबुआमाले नै केटाकेटीहरूलाई धेरै माया गर्छन्। गुरुलाई आदर गर्ने शिष्यहरू आज छैनन्, न त आफ्ना शिष्यप्रति आघात प्रेम गर्ने गुरुहरू नै छन्। बाल बालिकाका लागि उदाहरणीय र अनुकरणीय भूमिका खेल्ने आमा बाबु भएको घर आज छैन। दाजुभाइहरू प्रेम तथा स्नेहले बसेको घर छैन, न त कुनै यस्तो घर छ जहाँ पति पत्नी नै आपसी प्रेम र सद्भावपूर्ण सदाचारमा रहेर अरूका लागि आदर्श बनेका हुन्। असल बानी व्यवहार तथा शिष्टाचार हराएर गएको छ। विभिन्न क्षेत्रमा समस्याग्रस्त समाजको लागि आज रामायण आदर्शको रूपमा छ। बाल बच्चालाई राम्ररी हुर्काउन र अनियन्त्रित हुन नदिने उपायको खोजी गर्न आजका बाबुआमा वास्ता गर्दैनन्। नजिकैको विद्यालयमा वा सरकारी पाठशालामा लगेर केटाकेटी भर्ना गरिदिएपछि बाबुआमा आफ्नो दायित्व पूरा भएको ठान्दछन्। केटाकेटीको लागि घर नै पहिलो पाठशाला हो। यही पाठशालामा आमा बाबुलाई आदर गर्न, सत्य, सद्व्यवहार, शान्ति र अहिंसा आफूमा लागू गर्न, विद्यालयमा कसरी अरूसँग व्यवहार गर्ने, शिक्षकहरूलाई कसरी आदर गर्ने, सहपाठीहरूसँग कस्तो व्यवहार गर्ने आदि कुराहरूबारे सिक्दछन्। तिनीहरूले आफूलाई विद्यालयको नियम कानुनमा आबद्ध गर्ने तथा अनुशासित बनाउने तरिका थाहा पाएको हुनुपर्छ। यी कुराहरू सिकेपछि उनीहरू आदर्श विद्यार्थी बन्नेछन्। कागको बोलीसँगै ओछ्यान छाड, दाँत माझ, स्नान गर, सही र ठिक खाना खाऊ, जाऊ विद्यालय, पढ राम्ररी, कस्तो असल विद्यार्थी त्यो, नाम यस्तो कमाऊ, उफ्र, कुद, खेल, ठट्टा गर, रमाऊ। यति नियममा बाँधिने हो भने तिमी निश्चय नै हुनेछौ स्वस्थ र धनी। जब ऋषि विश्वामित्र दशरथ समक्ष पुगे, सम्राटले उनलाई शिष्टाचारपूर्वक भित्र लगे, उच्च आसनमा बसाले अनि ऋषिको आगमनको कारण सोधे। जब कोही हाम्रो घर आउँछन्, हामीले आदरपूर्वक व्यवहार गरी उनीहरूलाई आनन्द प्रदान गर्नुपर्दछ। ऋषिले राजालाई भने, हे दशरथ, समस्त विश्व कल्याणका लागि मैले एउटा यज्ञ गर्ने निश्चय गरेको छु। तर राक्षसगणहरूले मेरो यज्ञमा थरी थरीका बाधा व्यवधान खडा गरिदिन्छन्। तिनीहरूको सामना गर्न सक्ने बल र सामर्थ्य ममा छ। मेरो अधीनमा शक्तिशाली अस्त्र समेत छन्। तर जब म यज्ञमा व्यस्त रहन्छु तब यी सबैको प्रयोग गर्न मलाई यज्ञको नियमले दिँदैन। शास्त्रोक्त विधि अनुसार गरिने यज्ञमा हिंसा तथा रक्तपात वर्जित छ। विश्व कल्याणको लागि गरिने मेरो यज्ञको रक्षार्थ मलाई तपाईका छोराहरूको सहयोग चाहिएको छ। ऋषिका यी भनाइले दशरथ सशङ्कित भए। आफ्ना कलिला बालकहरूलाई जङ्गलमा पठाउने कुरा उनलाई मन परेन। उनले सोचे, यी बालकहरूलाई जङ्गल पठाउनु न्यायसङ्गत होइन। उनले ऋषिलाई भने, ऋषिवर, मलाई क्षमा गर्नुहोस्। म आफै यस यज्ञको रक्षा गर्ने उत्तरदायित्व वहन गर्नेछु। यी बालकहरू धेरै साना छन्, मात्र 13 वर्षका। यिनीहरूलाई शस्त्र प्रयोग विधिबारे पनि पूर्ण ज्ञान प्राप्त भइसकेको छैन। कसरी यिनीहरू तपाईँको यज्ञ रक्षा गर्न समर्थ होलान्? राजाको यस्तो कुरा सुनेर विश्वामित्र रिसाए झैँ गरे। उनले गर्जेर भने, इक्ष्वाकु वंशका सन्ततिहरूले कहिल्यै आफ्नो बाचा तोड्दैनन्। तिमीले मेरो शब्दहरूको सम्मान गर्ने बाचा गरेका थियौ। आफ्नो वचनबाट पछि हट्नु तिम्रा लागि अवश्य पनि राम्रो होइन। तैपनि यदि तिमी आफू ठिक छु भन्ने ठान्छौ भने म फर्किन्छु। विश्वामित्रका यी वचनलाई दशरथले हृदयङ्गम गरे। उनलाई साधु सन्त तथा सर्पसँगको छेडखानीमा अत्यन्त सतर्क रहनुपर्ने कुराको हेक्का थियो। विश्वामित्रले श्राप देलान् भन्ने डर पनि थियो। उनले आफ्ना कुलगुरु वशिष्ठलाई भेटेर सल्लाह गरे। यसबाट दशरथलाई निकै सन्तोष मिल्यो। गुरु वशिष्ठले दशरथतर्फ हेर्दै भने, यी बालकहरू साधारण बालक होइनन्। यी बालकहरूप्रतिको अनुरागले गर्दा तिमी यिनको महत्त्व कम देख्दछौ। यिनीहरू दुश्मनमाथि आकाशबाट बज्रने चट्याङ झैँ आक्रमण गर्ने क्षमता राख्दछन्। तिमी यिनीहरूको महानता बुझ्न सकिरहेका छैनौ। अनि वशिष्ठले रामलाई डाके। वशिष्ठ ऋषिका अगाडि राम उभिए, लक्ष्मण पनि साथै आए। रामसँगै हरदम रहने उनको बानी थियो। दशरथले वशिष्ठलाई बालकहरूको परिचय गराए। बालकहरूले पिता दशरथ, गुरु वशिष्ठ र ऋषि विश्वामित्रलाई प्रणाम गरे अनि खडा रहे। ती बालकहरू देखेर वशिष्ठ एकोहोरो भएर तिनकै अनुहार हेरिरहे। उनलाई ती बालकहरूलाई प्रणाम गर्न मन लाग्यो, तर सबैको अगाडि बालकहरूलाई नमस्कार गर्नु उचित हुँदैन थियो। तसर्थ उनले मनमा नै तिनलाई नमन गरे। भाइहरूमध्ये रामसँग लक्ष्मण, त्यसैगरी भरतसँग शत्रुघ्न एकसाथ रहन्थे, हिँड्थे। रामलाई उनको छायाले जत्तिकै पछ्याउँथे लक्ष्मण, त्यसरी नै शत्रुघ्न भरतसँगै रहन्थे। सधैँ उनीहरूको एकसाथको पनि कारण थियो। दशरथ राजाले पुत्र कामेष्टि यज्ञ गरेका बखत यज्ञ देवता प्रकट भएर वशिष्ठलाई एउटा भाँडोमा पवित्र प्रसाद दिए। वशिष्ठले त्यो प्रसाद दशरथलाई दिए र दशरथले कौशल्यालाई बोलाई त्यस प्रसाद अरू रानीहरू सुमित्रा र कैकेयीसँग पनि बाँडेर खान अर्याए। आफू जेठी रानी भएकोले आफ्नो छोरा अयोध्याको राजा बन्ने कुरामा कौशल्या निश्चिन्त थिइन्। कैकेयीलाई पनि दशरथले विवाहको समयमा आफ्ना पितालाई दिएको बाचा याद थियो र आफ्नो छोरा राजा हुने कुरामा उनी पनि आश्वस्त थिइन्। तर गुणवती सुमित्रामा यस्तो कुनै आशा थिएन। राजाले उनलाई त्यस्तो कुनै वचन पनि दिएका थिएनन् र आफ्ना छोरा राजाको सेवा गर्ने भूमिकामा मात्रै रहन्छ भन्ने कुरा उनलाई थाहा थियो। सुमित्राले आफ्नो भागको खीर एउटा भाँडोमा लिइन् र कौसीमा गइन् र एकैछिनको लागि त्यस पात्रलाई कौसीको आडमा राखेर आफ्नो केश सुकाउन थालिन्। त्यत्तिकैमा कता कताबाट एउटा चिल उडेर आई त्यस पवित्र पायस सहितको भाँडो लिएर उड्यो। यसबाट सुमित्रा आत्तिइन् र दौडदै गएर कौशल्या र कैकेयीलाई यसबारे बताइन्। कौशल्या र कैकेयीले आआफ्नो भागको खीर सुमित्रासँग बाँडे। सबै रानीहरू गुणवती थिए र उनीहरूमा स्वार्थको लेस मात्र पनि थिएन। समझदारी, समन्वय तथा आपसी प्रेमको आदर्श उदाहरण तिनैवटा रानीमा प्रकट थियो। आज भोलिको समयमा ती रानीहरूको यस्तो सद्व्यवहारको बरु प्रतिस्पर्धा सबैले गरे हुन्छ। तिनैवटी रानीहरूले आँखा चिम्ले, प्रार्थना गरे र खीर ग्रहण गरे। कौशल्याबाट राम जन्मे, सुमित्राबाट लक्ष्मण र शत्रुघ्न तथा कैकेयीबाट भरत। कौशल्या र कैकेयीका पुत्र रत्नहरू आआफ्नो कोक्रामा आनन्दले खेल्ने रमाउने गर्न थाले, जबकि सुमित्राका दुई बालकहरू अहोरात्र रुने, कराउने, खाँदै नखाने गर्न थाले। सुमित्रा वशिष्ठ समक्ष बालकहरूको क्रन्दनबारे बताउन गइन्। ऋषि वशिष्ठले ध्यान दृष्टिका लागि आफ्नो आँखा चिम्ले र उनलाई तथ्य खुल्यो। उनले सुमित्रालाई भने, रानी, तिमीले कौशल्याको भागमध्येबाट पाएको पवित्र खीर ग्रहण गरेकीले रामको अंश लक्ष्मणलाई जन्म दियौ। त्यसैगरी कैकेयीको भागमध्येबाट पायस ग्रहण गर्दा शत्रुघ्नलाई जन्म दियौ, जो भरतका अंश हुन्। लक्ष्मणलाई रामको छेउमा र शत्रुघ्नलाई भरतसँगै लगेर सुताइदेऊ, तिनीहरू शान्त हुनेछन्। सुमित्राले वशिष्ठको निर्देशन अनुसार गरिन्। दुवै बालकहरू नरोई शान्तपूर्वक सुते। यसबाट सुमित्रा साह्रै खुसी भइन् र कौशल्या र कैकेयी छेउ गएर भन्न लागिन्, लक्ष्मण र शत्रुघ्न मेरा लागि तपाईहरूतर्फको उपहार हुन्। मेरो बालकहरूले तपाईहरूका पुत्रहरूको सेवा गर्नेछन्। लक्ष्मणले रामको अनि शत्रुघ्नले भरतको। मेरा छोराहरूले अरूको सेवा गर्ने भए यो मेरो अहोभाग्य हो। राम र लक्ष्मणमा अनि भरत र शत्रुघ्नमा आपसमा राम्रो मेल तथा अविभाज्य सम्बन्ध गाँसिएको थियो। जहाँ जहाँ राम जान्थे लक्ष्मण पछ्याउँथे। आफूसँगै बसेर लक्ष्मणले नखाँदासम्म राम भोजन ग्रहण गर्दैनथे। त्यसैगरी शत्रुघ्नको साथ नभएसम्म भरत पनि खाँदैनथे। त्यस्तै रीतले आफ्नो जन्मदिन मनाउने क्रममा पनि भाइहरू एक आपसमा साथ रहने गर्थे। भरत जब उनका पितामह कश्मीरका राजालाई भेट्न कश्मीर गएका थिए, शत्रुघ्न उनीसँग स्वेच्छाले पछि लागे। राम वनवासको लागि प्रस्थान गर्न लाग्दा रामले भन्दै नभनी लक्ष्मणले रामलाई पछ्याएका थिए। त्यतिखेर अझ रामले लक्ष्मणलाई भने, अनुज, तिमी अयोध्यामै बसेर मातापिताको सेवा गर। मेरो अनुपस्थितिमा उहाँहरूलाई दुःख होला। उहाँहरूलाई सान्त्वना र आनन्द दिनु हाम्रो कर्तव्य हो। जवाफमा लक्ष्मणले भने, भ्राता, मेरी आमाले मलाई तपाईको सेवा गर्न पठाउनु भएको हो। पिताजीको आज्ञाले तपाई वनतर्फ जान लाग्नु भएको छ। तपाईले पिताजीको आज्ञा पालन गरे जस्तै म मेरी माताको आज्ञा पालन गर्दै तपाईको पछि लागेको छु। जहाँ जहाँ राम गए लक्ष्मणले कहिल्यै उनलाई छाडेनन्। त्यस्तै शत्रुघ्न पनि सधैँ भरतको साथ लाग्दथे। मिथिलाबाट आआफ्नी धर्मपत्नीका साथ दशरथका चारै पुत्रहरू अयोध्या फर्किएको देख्दा दशरथ साह्रै आनन्द विभोर भए। उनले ती राजकुमारहरूलाई भने, जब मेरो दृष्टि तिमीहरूमा पर्छ, मलाई लाग्छ म आठवटै ग्रहहरूलाई हेरिरहेको छु। अझ तिमीहरूलाई चारैजना आआफ्ना अर्धाङ्गिनीका साथमा देख्दा त म आफूलाई षोडश कला तथा 16वटा पक्षले जगमगाएको महसुस गर्दछु। तिमीहरूका पत्नीहरू कुलीन तथा गुणवती छन्। यी सबैको म आफ्नै पुत्रीहरू सरह पालन गर्नेछु। ईश्वरको अनुग्रहले नै मैले यस्ता बुहारीहरू पाएको हुँ, नत्र कहाँ मिथिला, कहाँ अयोध्या। यी सबैको एकताको कारण दैवी इच्छा नै हो। चारैजना दशरथ कुमारका पत्नीहरू उत्कृष्टताका उदाहरण थिए। सीता र उर्मिला जनकका पुत्रीहरू थिए, जसको विवाह क्रमशः राम र लक्ष्मणसँग भयो। माण्डवी र श्रुतकृति जनकका भाइ कुशध्वजका पुत्रीहरू थिए, जसको विवाह क्रमशः भरत र शत्रुघ्नसँग भयो। चारैवटी बुहारीहरू आदर्शपूर्ण भएकाले दशरथको घर नै एउटा आदर्श घर बन्यो। दशरथको सहमतिपछि विश्वामित्रले रामलाई आफ्नो यज्ञ रक्षार्थ साथ लैजान लाग्दा लक्ष्मण स्वाभाविक रूपले रामको पछि लागे। विश्वामित्रको अगुवाईमा जंगलमा हिँड्दै गर्दा राम र लक्ष्मणलाई ऋषि विश्वामित्रले दुईवटा मन्त्रहरू सिकाए। ती मन्त्रहरूको नाम बल र अतिबल भन्ने थियो। तिनको प्रभावले उनीहरूलाई भोक र निन्द्राबाट अलग राख्थ्यो। विश्वामित्रलाई राम र लक्ष्मण दैवी बालक हुन् भन्ने थाहा थियो, तैपनि उनी माया मोहको प्रभावमा परेर उनले ती बालकहरूलाई मन्त्र सिकाए। विश्वामित्रले ती मन्त्रहरू सिकाउनुको अर्थ जंगलमा राम लक्ष्मणलाई भोक वा निद्राले दुःख नदेओस् भन्ने थियो। दशरथको घर एउटा आदर्श घर थियो। सबै आमाहरूमा मधुर सम्बन्ध थियो।
दशरथका सबै रानीहरूमा एकता र समझदारी थियो। आजभोलि त एउटी पत्नी मात्रैसँग जीवन धान्न गाह्रो पर्छ भने तीन तीनवटी पत्नीको त के कुरा गर्ने। तर दशरथको घर त यस्तो अपवाद रहित थियो। तर दशरथको घर त यस्तो अपवाद रहित थियो। समझदारी र मधुर सम्बन्ध त्यस घरमा सधैँ हुन्थ्यो। कसै कसैलाई लाग्न सक्छ, कैकेयी त्यस्तो स्वार्थी भएर किन रामलाई 14 वर्षको वनवास मागिन् होला। उनी दैवी लीलाको अधीनमा काम गर्दै थिइन्। दैवी इच्छा त्यही थियो, रामको वनवास तथा दैत्यहरूको संहार। मन्थराले कान भरिदिएकोले उसैको खराब सल्लाह मानेर कैकेयीले त्यसो गरिन् भन्ने पनि कोही कोही छन्। कैकेयी वास्तवमा एउटी सहयोगीको कुरा सुन्ने किसिमकी महिला थिइन्। कैकेयी वास्तवमा एउटी सहयोगीको कुरा सुन्ने किसिमकी महिला थिइनन्। उनी निकै गुणी र चरित्रवान थिइन्। उनी रामलाई आफ्नो छोरा भरतलाई भन्दा पनि बढ्ता माया गर्थिन्। देवताहरू तथा ऋषिगण जब ब्रह्माका अगाडि रावणको अत्याचार लिएर पुगे, ब्रह्माले भने, मैले रावणलाई वरदान दिँदा उसलाई न देवताले न किन्नरले कसैले मार्न सक्दैन भनेको थिएँ, तर मैले मानवबारे केही उल्लेख गरेको थिइनँ। त्यसैले विष्णुका अवतार रामको हातबाट रावण मर्नेछ। तसर्थ सबै चिज दैवी इच्छा अनुरूप नै भएको हो। लङ्किनी नामकी राक्षसीले समेत यसै दैवी इच्छाबारे बोलेकी थिइन्। जब हनुमानको चोट उसले खाई तब उसले भनेकी थिए, अब लङ्कालाई सङ्कट आइपर्ने भयो। पहिले भएको भविष्यवाणी अनुसार एउटा बाँदरले लङ्किनीलाई हिर्काएकै दिनदेखि लङ्काको पतन सुरु हुनेछ भन्ने थियो। वास्तवमा हनुमानको चोट पाउँदा लङ्किनी चित खाएर जमिनमा पछारिएकी थिए। लङ्किनी अजङ्गकी भयङ्कर असाध्यै बलशाली राक्षसी थिए, जसले लङ्का सहरका सबै किल्लाको हेरचाहको जिम्मा पाएकी थिए। हनुमानको पनि राम, लक्ष्मण, भरत तथा शत्रुघ्नसँग सम्बन्ध थियो। उनी अञ्जनी देवीबाट जन्मेका थिए, जसले दशरथका रानीहरूले जस्तै पवित्र खीर खाएकी थिइन्। यसैका कारणले हनुमानको ती चारैजना दाजुभाइहरूसँग अन्तर सम्बन्ध रहेको थियो। प्रेम स्वरूपहरू। सम्पूर्ण मानवताको लागि रामायण एउटा आदर्शको रूपमा प्रस्तुत छ। जीवनका प्रत्येक क्षणमा यसका आदर्श उपयोगी छन्। कसरी दाजुभाइ, दिदीबहिनी तथा आमाबाबुले एउटा आदर्शपूर्ण जीवन बिताउनुपर्छ भन्ने कुरा यसले सिकाउँछ। रामायण केवल प्राचीन युगको लागि मात्र आदर्श रहेको होइन, आजको सन्दर्भमा पनि यो यत्तिकै उपयोगी छ। संसारमा जन्म लिएका प्रत्येक मनुष्य एउटा आदर्श भएर चम्कनु पर्दछ, न कि सजावटको लागि राखिएको एउटा वस्तु। प्रत्येकले यस्तो आदर्श कायम गर्न आफ्नो सम्पूर्ण शक्ति लगाउनु पर्दछ। रामायणले परिवारको आदर्श के हो तथा कस्तो व्यवहार आदर्श व्यवहार हो भन्ने बताएको छ। सीता, माण्डवी, उर्मिला तथा श्रुतकृति आआफ्ना पतिहरूसँग अयोध्यातर्फ जान लाग्दा उनका आमाबाबुले अहिलेका आमाबाबुले जस्तो दुखी भएर आँसु झारेनन्। उनीहरूले सोचे, यी चारैवटीले दशरथको घरमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ। चारैवटी कन्याको कर्मक्षेत्र दशरथको घर हो। चारैवटी कन्याको कर्मक्षेत्र दशरथको घर हो भन्ने उनका आमाबाबुले ठाने। उनीहरू दुखी भएर आँसु झारेनन्, बरु ती कन्याहरूलाई उनका पतिका घर पठाउँदा हर्षले विभोर भई हर्षाश्रु झारे। साधारणत मानिसको धारणा छ, कौशल्या राम वनवास जाँदा साह्रै रोइन्, तर वास्तवमा यस्तो भएको थिएन। बरु उनले त रामलाई भनिन्, पुत्र, म तिम्री आमा हुनु र तिमी मेरो छोरा हुनु ईश्वरको इच्छा थियो। दैवको खटन अनुसार हामीले आआफ्नो भूमिका निर्वाह गर्नुपर्छ। वन जानु परेकोमा दुखी नबन। तिमी नहुँदा अयोध्या हाम्रा लागि वन जंगल बराबर हुनेछ र तिम्रो साथ पाउन साथ वन जंगल अयोध्या बन्न पुग्छ। त्यस बखतका महान महिलाहरूद्वारा कायम आदर्श यस्तो खालको हुन्थ्यो। सम्पूर्ण संसारका लागि रामायणद्वारा विभिन्न आदर्श प्रस्तुत भएको छ। एक दिन रामचन्द्रले आफ्नो पाउ आफै मिचिरहेको दशरथले देखे। रामले त्यसको लागि कुनै सेवकलाई अराएनन्। त्यो देखि दशरथले केही सेवकलाई उनको पाउ मिचिदिन राम छेउ पठाए। तब रामले दशरथलाई भने, मलाई यी सहयोगीहरूको सेवाको आवश्यकता छैन। म मेरो काम आफै गर्नेछु। यी अरू कसैका होइनन्, मेरा आफ्नै पाउ हुन्। मैले अरूको भर नपरिकन आफ्नो पाउ आफै मिच्नुपर्छ। वास्तवमा संसारमा सबै नै सेवक हुन्। दशरथले आफ्ना 10वटै इन्द्रियमाथि नियन्त्रण राखेका थिए। दसैँवटा इन्द्रियलाई नियन्त्रण गर्न सकेरै उनलाई राम जस्ता पुत्ररत्न प्राप्त भएको हो। राम जस्तो पुत्र प्राप्त गर्न दशरथले झैँ दसैँ इन्द्रियमाथि नियन्त्रण राख्नुपर्छ। कैकेयीलाई मानिसहरूले एउटी स्वार्थी नारीको रूपमा लिने गरे पनि उनी साधारण मानुषी थिएनन्। उनी निकै उच्च गुण भएकी विशिष्ट महिला थिइन्। उनको रामप्रति भरतभन्दा पनि बढी स्नेह थियो। कौशल्या पनि एउटी महान महिला थिइन्। राम वनवास जान लाग्दा उनले आँसु बहाएनन्। रामको 14 वर्षको वनवासलाई उनले दैवी प्रारब्धकै अधीन भएको ठानेकी थिइन्। राममा पूर्ण लावण्य थियो। वास्तवमा राम तथा कृष्ण दुवै सधैँ युवा अवस्थामै रहे। तिमीहरूले कहिले कतै राम वा कृष्णको दारी पालेको, जुङ्गा भएको, फुलेको कपाल भएको तस्बिर देखेका छौ? वृद्ध अवस्थाको चिन्ह भएको कृष्णको कुनै तस्बिर देखेका छौ? कहिल्यै उनी बुढा बाजे जस्तो देखिए? सबै अवतार सधैँ युवा रहन्छन्। यो मेरो शरीर 77 वर्षको भयो। ममा कुनै कमजोरी छैन। म छिटो हिँड्न सक्छु। यदि म यो उमेरमा छिटो छिटो हिँडेँ भने नमिल्दो देखिन सक्छ। मानिसहरू हँसाए जस्तो हुन्छ। भर्खरै बामे सर्न लागेको बच्चाले लौरो समातेर हिँडेको देखे मानिसहरू अवश्य नै हाँसो गर्नेछन्। कोही बुढो व्यक्तिले खेलौना खेलाए हाँसोको पात्र बन्नेछ। त्यसै गरी अहिले यदि म उफ्रन कुद्न थाले भने तिमीहरू हाँसो गर्नेछौ। हामीहरूले सधैँ आफ्नो व्यवहार समय, ठाउँ र परिस्थिति अनुकूल गर्नुपर्दछ। मेरो व्यवहार पनि यिनै अवस्था अनुसार हुने गर्छन्। कमजोरी के हो मलाई थाहा छैन। साधारणतया बुढेसकालमा मानिसका अनुहारमा चाउरी देखिन्छ। उनीहरू बहिरोपन र मोतियाबिन्दुको पीडा भोग्दछन्। ममा बुढेसकालको चिन्ह समेत पनि छैन। मेरो अनुहारमा एउटा पनि चाउरी छैन। मेरो आँखा बिजुली बत्ती झैँ चम्किला छन् र मेरो कान लाउडस्पिकर जस्तै छन्। वृद्धावस्थामा मानिसहरू मोतियाबिन्दुको लागि आँखाको शल्यक्रिया गराउँदछन्। मेरो आँखा एकदम ठिक छ। म सबै राम्ररी देख्न सक्छु, पर टाढा रहेको वस्तु पनि। कसैलाई पनि मेरो शक्ति र सामर्थ्यको ज्ञान छैन, तर म त्यसको लागि आवश्यकता अनुसार र परिस्थिति अनुरूप गर्दछु। म इन्द्रियहरूको विवेकपूर्ण प्रयोग गर्दछु। स्पिड ब्रेकरहरू अथवा सडकका गति नियन्त्रकहरू सवारीको गति नियन्त्रण गर्ने उद्देश्यले राखिएका हुन्। त्यस्ता कुरा आवश्यक छन्। तिनले सुरक्षा बढाउँछन्। इन्द्रियहरू उप मेरो पूर्ण नियन्त्रण छ। यी सबै मेरो दैवत्वका चिन्ह हुन्। मेरा दैवी लक्षणहरूका बारेमा तिमीहरूले बिस्तारै समय आएपछि क्रमैसँग बुझ्दै जानेछौ। मेरो शरीर मानव भए पनि म मानवीय आसक्तिले पटक्कै ग्रसित छैन। शरीर मानव भए पनि म पूर्ण रूपले दैव हुँ। शरीर त एक न एक दिन नाश हुनु नै छ। राम तथा कृष्ण मानव शरीर लिएर जन्मेका भए पनि मानिसहरूले भन्ने गरे जस्तै उनीहरूको साधारण तरिकाले मृत्यु भएको थिएन।
राम र कृष्णले मानिसले जस्तै गरी आफ्ना शरीरहरू त्यागेनन्। राम सरयू नदीमा पसेका थिए र त्यहाँबाट अलप भए। त्यसभन्दा अगाडि उनले सीतालाई पठाएका थिए। त्यसैगरी कृष्ण द्वारका गए। उद्धवले उनलाई त्यहीँ रुखमुनि बसेको देखेका थिए। त्यहीँबाट एकैछिनमा कृष्ण अलप भए। ती शरीर कुनै ब्याधा र सिकारीले मारिने खालका थिएनन्। तिमीहरू सबैले दैवत्व बुझ्ने सामर्थ्यको लागि शक्ति लगाउनु पर्दछ। प्रेम स्वरूपहरू, तिमीहरूले खाए जस्तै खाने, तिमीहरूसँगै गाउने, खेल्ने गरेको देखेर म पनि तिमीहरू जस्तै मान्छे हो भन्ने भ्रामक विश्वास पालेका छौ। मेरो विषयमा त्यस्तो सोचाइ राख्नु तिमीहरूको कोरा अज्ञानता हो। म बिस्तारै हिँडेकोमा महिला भक्तहरूले मेरो पाउमा केही खराबी छ भन्ने सोच्छन्। मेरा पाउमा कुनै प्रकारको कष्ट छैन। म खुसी छु र मेरो स्वास्थ्यमा केही खराबी छैन। मेरो पहिरनको कारणले म सन्तुलित पाइलाले बिस्तारै हिँड्दछु। मेरो पोसाकको सिलाइले मलाई लामो लामो पाइला चाल्न अनुमति दिँदैन। मेरो हिँडाइमा रुखोपन छैन, बरु मेरो कदम मन्द, नरम र सभ्य छन्। ममा मिठासै मिठास र नरमपना मात्र छ। जय साईनाथ।